भिडियोलाई पुरा हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आउनु सुरु गरौँ आजको पहिलो प्रश्नबाट। तल दिएका मध्ये हावाभन्दा हलुका ग्यास कुन हो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A oxygen, B propane, C ammonia, D chlorine. तपाईँको सही उत्तर हुन्छ अप्सन सी अमोनिया। साथीहरू, नेक्स्ट प्रश्नमा हेरौँ। विश्वको सबैभन्दा ठुलो जहरिलो साँप कुन हो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A king cobra, B Russell's viper, C krait, D धामिन। तपाईँको सही उत्तरमा रहेको छ option B Russell's viper. Next प्रश्नमा हेरौँ। भिटामिन ई को कमीले गर्दा कुन रोग लाग्दछ? भिटामिन ई को कमीले गर्दा कुन रोग लाग्दछ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए नपुंसकता, बी रतन्धो, सी बेरीबेरी, डी रिकेट्स। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए नपुंसकता। साथीहरू, नेक्स्ट प्रश्नमा हेरौँ। मानिसको सेतो रक्तकणहरूको जीवनकाल कति हुन्छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए 5देखि 10 दिनसम्म, बी 10देखि 15 दिनसम्म, सी 2देखि 4 दिनसम्म, डी 25देखि 30 दिनसम्म। तपाईँको सही उत्तर हुन्छ अप्सन सी 2देखि 4 दिनसम्म। मानिसमा हुने सेतो रक्तकणको जीवनकाल 2देखि 4 दिनसम्म हुने गर्छ। यस्तै अर्को प्रश्नमा रहेको छ, मानिसको शरीरमा हुने रातो रक्तकणहरूको जीवनकाल कति हुने गर्छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए 190 दिन, बी 160 दिन, सी 120 दिन, डी 180 दिन। यसको राइट एन्सर रहेको छ अप्सन सी 120 दिन। नेक्स्ट प्रश्नमा हेरौँ। मानव शरीरमा खुनको शुद्धिकरण गर्ने प्रक्रियालाई के भनिन्छ? मानव शरीरमा खुनको शुद्धिकरण गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A haemolysis, B osmolysis, C paralysis, D dialysis. साथीहरू, यसको राइट एन्सर हुन्छ अप्सन डी डायलासिस। नेक्स्ट प्रश्नमा हेरौँ। भाइरसको खोज कसले गरेका थिए? भाइरसको खोज कसले गरेका थिए भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए हेल्डेनले, बी हक्सले, सी इभनोवस्कीले, डी एम्पिडकल्सले। भाइरसको खोज गरेका थिए इभनोवस्कीले। यसको राइट एन्सर हुन्छ अप्सन सी। नेक्स्ट प्रश्नमा हेरौँ। अमिलो फलहरूमा कुन एसिड पाइन्छ? अमिलो फलहरूमा कुन एसिड पाइन्छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A folic acid, B citric acid, C uric acid, D carbonic acid. अमिलो फलहरूमा पाइने एसिड रहेको छ साइट्रिक एसिड। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन बी। नेक्स्ट प्रश्न हेरौँ। भिटामिन सी को सबैभन्दा उत्तम स्रोत के हो? भिटामिन सी को सबैभन्दा उत्तम स्रोत के हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए स्याउ, बी सुन्तला, सी कागती, डी अमला। भिटामिन सी को सबैभन्दा उत्तम स्रोत रहेको छ अमला। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन डी। नेक्स्ट प्रश्नमा हेरौँ। संस्कृत भाषा व्याकरणको पहिलो पुस्तक अष्टाध्यायीका लेखक को हुन्? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Chanakya, B Panini, C Hinayana, D Chandragupta. तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी पाणिनी। मानवमा स्थायी निवासको विकास कुन कालमा भएको थियो? मानवमा स्थायी निवासको विकास कुन कालमा भएको थियो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए पुरापाषाण कालमा, बी नवपाषाण कालमा, सी प्राग ऐतिहासिक कालमा, डी आदि ऐतिहासिक कालमा। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी नवपाषाण कालमा। अगाडि हेरौँ, संसारको सबैभन्दा ठुलो फुल कुन हो? संसारको सबैभन्दा ठुलो फुल कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Kamal, be सूर्यमुखी, C rafflesia, D water lily. संसारको सबैभन्दा ठुलो फुल रहेको छ रेफ्लेसिया। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन सी। नेक्स्ट प्रश्नमा हेरौँ, अक्सिजन हार्मोनको खोज कसले गरेका थिए? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए डार्विनले, बी लामार्कले, सी रबर्ट हुकले, डी यीमध्ये कुनै होइन। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए डार्विनले। नेक्स्ट प्रश्नमा हेरौँ, कुन जीवको मुटु एक मिनटमा 1000 चोटि धड्किन्छ? कुन जीवको मुटु एक मिनटमा 1000 चोटि धड्किन्छ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए भेगुताको, बी छिपकलीको, सी बिच्छुको, डी साँपको। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी छिपकलीको। हामीले प्रस्तुत गरेको जीके भिडियो यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। संसारकै सबैभन्दा पुरानो खेल कुन हो? संसारकै सबैभन्दा पुरानो खेल कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A cricket, B football, C volleyball, D polo. संसारकै सबैभन्दा पुरानो खेल रहेको छ पोलो। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन डी। अगाडि हेरौँ, कुन जनावरको दुध कहिले फाट्दैन? कुन जनावरको दुध कहिले फाट्दैन भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए बाख्राको, बी ऊँटको, सी भेडाको, डी गाईको। तपाईँको सही उत्तर हुन्छ अप्सन बी ऊँटको। साथीहरू, आजको अन्तिम प्रश्नमा रहेको छ, विश्वमा कुल कतिवटा देशहरू छन्? विश्वमा कुल कतिवटा देशहरू छन् भनेको छ। तपाईँको अप्सनमा यस प्रकार दिएको छ। अप्सन ए 185वटा, बी 195वटा, सी 200वटा, डी 205वटा। यदि तपाईँहरूलाई यसको उत्तर आउँछ भने कमेन्ट गरेर बताउन नभुल्नुहोला।